योसेफको घटनालाई बाइबलमा पढ्दै गर्दाखेरि एउटा वचनको प्रकाशले म साह्रो आशिषित भएँ। यो प्रकाशलाई म तपाईहरुसँग बाँड्न चाहन्छु। यो विश्वास गर्छु कि यो प्रकाशलाई सुनेर तपाई पनि आशिषित बन्नुहुनेछ। उत्पत्ति 37 अध्यायबाट तपाईले योसेफको बारेमा पाउनुहुन्छ। योसेफको बुवाले अरू दाजुभाइहरूलाई भन्दा बढी योसेफलाई माया गर्थे। त्यो कारणले गर्दाखेरि उनको दाजुभाइहरूले योसेफको डाहा गर्थे, डाहा गर्न लागे। पछि योसेफले दुईवटा सपना देखेको छ अनि त्यो दुईवटा सपनामा चाहिँ उनको दाजुभाइहरूभन्दा योसेफ उचालिएको त्यो प्रकारको सपना योसेफले देखे। दोस्रो सपनामा चाहिँ उनको दाजुभाइहरू अनि उनको बुवा आमा समेतले योसेफलाई दण्डवत गरेको त्यो प्रकारको सपना योसेफले देखे अनि त्यो सपना गएर उनले आफ्नो दाजुहरूलाई सुनाइदिए। जब दाजुहरूले योसेफबाट त्यो सपना सुने, दाजुहरू रिसले चुर भए। योसेफलाई झन् बढी घृणा गर्न लागे अनि योसेफलाई मार्ने सम्मको षड्यन्त्र उनीहरूले गर्न लागे। योसेफलाई मार्ने षड्यन्त्र गर्दै गर्दाखेरि एकजना दाजुले, रुबेनले, यसलाई किन मार्नु पर्यो, बरु खाल्डोमा हालिदिउँ। अब खाल्डोमा हाल्ने योजना बनाए, पछि खाल्डोमा हालिदिए। यहुदाले यसलाई किन खाल्डोमा मर्न दिने, बरु यसलाई बेचिदिउँ भनेर इस्माइलीहरूको हातमा बेचिदिए। अनि इस्माइलीहरूको हातबाट योसेफलाई पोथिफरले मिश्रमा फारोको अधिकृत अङ्गरक्षकको कप्तान पोथिफरले किनेर आफ्नो घरमा नोकर बनाउन लगेको छ। अब योसेफ अर्कै देशमा अरूको घरमा बेचिएर किनिएर नोकर हुनको लागि पुगेको अवस्था छ। आफ्नो देशदेखि धेरै टाढा, माया गर्ने बुवादेखि धेरै टाढा, परिवारदेखि धेरै टाढा, त्यहाँ उनको कोही छैन, केही छैन, भविष्य के हो थाहा पनि छैन, काम के गर्नुपर्ने हो थाहा पनि छैन, काम गरेपछि ज्याला पाउने हो कि नपाउने हो त्यो थाहा पनि छैन, मालिक कस्तो छ है, मालिकको व्यवहार कस्तो हुने हो, एकदमै अन्यल अवस्थामा, एकदमै है भेडा बाख्रा चाहिँ बेचिएर ऊ चाहिँ अर्काको घरमा है आफ्नो अस्तित्व, आफ्नो नाम, आफ्नो अब योग्यता, ब्याङ्क ब्यालेन्स है, एउटा अब स्वतन्त्रता के पनि छैन, के पनि छैन। भुइँको लेभलमा एउटा नाजुक बिजोग अवस्थामा, मैले अघि नै भने केही पनि छैन, कोही पनि छैन। यस्तो अवस्थामा पनि बाइबलले के भन्छ भने उत्पत्ति 39:2 पदमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। यो वचनले म साह्रो आशिषित भएँ। सबैले छोड्दा पनि, सबैले त्याग्दा पनि, कोही नहुँदा पनि, केही नहुँदा पनि परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। दाईहरूबाट घृणा पाउँदै गर्दा, दाजुभाइहरूबाट चोट पाउँदै गर्दा, दाजुभाइहरूबाट धोका पाउँदै गर्दा, बेचिँदै गर्दा, खाल्डोमा पर्दै गर्दा, खाल्डोबाट निकालेर इस्माइलीहरूको हातमा बेचिँदै गर्दा, अनि इस्माइलीहरूको हातबाट फारोले किन्दै गर्दा, अनि फारोको घरमा नोकर भएर पस्दै गर्दा, यो सबै कुरामा योसेफलाई चिन्ने, माया गर्ने, साथ दिने कोही अरू व्यक्ति योसेफको साथमा नहुँदा पनि परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। अनि परमप्रभु योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि त्यहाँ उनको उन्नति भयो। पछिबाट योसेफ उत्पत्ति 39 अध्यायमा चाहिँ पोथिफरको घरमा नोकरको रूपमा छ योसेफ। पछिबाट पोथिफरले त्यहाँ घरको जिम्मा राम्रैसँग दिएको छ। अलिक पछि तपाईँले हेर्नुभयो भने पोथिफरले पनि सलाम गर्नुपर्ने त्यो लेभलमा परमेश्वरले योसेफलाई पुर्याउनु भएको छ। किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो अनि योसेफ परमप्रभुप्रति सधैँ इमान्दार र विश्वासयोग्य रहिरहे। सो म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जसरी परमप्रभु योसेफको साथमा रहनुभयो, योसेफलाई छोड्नु भएन, त्याग्नु भएन, भुल्नु भएन, त्यसरी नै वचनमा उहाँले गर्नुभएको प्रतिज्ञा अनुसार परमप्रभु तपाईँसँग हुनुहुन्छ। The Lord is with you. The Lord is for you. कतिचोटि तपाईँलाई परमप्रभु मसँग हुनुहुन्छ जस्तो मलाई लाग्दैन, यो प्रकारको अनुभव होला, र पनि म तपाईँलाई उत्साह गराउन चाहन्छु, परमप्रभु तपाईँसँगै हुनुहुन्छ। योसेफको यो घटनाहरू पढ्दै गर्दाखेरि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र जस्तो लाग्छ, परमप्रभु त्यहाँ हुनुहुन्थ्यो र जस्तो लाग्छ, तर परमप्रभु त्यहाँ हुनुहुन्थ्यो। उहाँले कहिले योसेफलाई छोड्नु भएन, कहिले योसेफलाई त्याग्नु भएन। परमप्रभु मसँग हुनुहुन्छ र यदि उहाँ मसँग हुनुभएको भए किन यो प्रकारको अवस्था मेरो जीवनमा, किन यो डाउन मोमेन्टहरू मेरो जीवनमा? तपाईँलाई पनि कहिलेकाहीँ प्रश्न, क्वेसन आउन सक्छ। र पनि यो कुरालाई तपाईँले हृदयबाट विश्वास गर्नुहोस्, विश्वासले यो कुरालाई स्वीकार गर्नुहोस् अनि यो कुरामा जिउनुहोस्। परमप्रभु तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँसँग हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। हिब्रू 13:5 पद अनुसार He will never leave you nor forsake you. उहाँले तपाईँलाई छोड्नुहुने छैन र कहिले त्याग्नु हुने छैन। He is with you. Amen.